कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं, वसुदेवसुतं देवं कंसचाणूरमर्दनं, देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्री गणेशाय नमः। श्री पुराण पुरुषोत्तमाय नमः। मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान को जय। लीला पुरुषोत्तम श्री कृष्णचन्द्र भगवान को जय। जगत जननी सीताजी को जय। जगत जननी राधा जी को जय। जय जय श्री राधे श्याम। हर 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 महादेव। सबै विद्वान श्रोताहरूमा सादर अभिवादन। हामी अहिले लबकमा छौँ। संयुक्त राज्य अमेरिकाको टेक्सस प्रान्त अन्तर्गत लबक भन्ने स्थानमा छौँ र पुरुषोत्तम महिना चलिरहेको छ। 2083 साल ज्येष्ठ 27 गते आज पुरुषोत्तम महिना चलिरहेको छ। भोलि परमा एकादशीको महत्त्वपूर्ण अवसर छ र हामीले पुरुषोत्तम मासको कथा महात्म्य संस्कृतमा मूल पाठ सुन्ने र कथा मूल पाठ र कथा सुन्ने र आफूले पनि केही कथा प्रस्तुत गर्ने, अध्ययन गर्ने, चिन्तन मनन गर्ने कार्यमा हामीले रुचि लिइरहेका छौँ। यो स्वाभाविक पनि हो। अध्यात्म चिन्तनमा आस्था राख्नु पर्दछ र यहाँ लबकमा पनि धेरै विद्वान मित्रहरू हुनुहुन्छ। उहाँहरूले सधैँ सत्सङ्ग गरेको भिडियोहरू लाइभमा देखिन्छ। विशेष गरी सुरेन्द्र गौतमजी, उहाँको घरमा, विद्वान सुरेन्द्र गौतमज्यूको घरमा सुरेन्द्र गौतमज्यू र प्राध्यापक डाक्टर विभा गौतमज्यू मिलेर कीर्तन गरिरहनु भएको हुन्छ र कहिलेकाहीँ सामूहिक कीर्तन पनि भएको देख्दछु। हामी अलिकति शिशु नाति सानो भएको कारणले गर्दा हामी त्यति फेरि यहाँ अलिकति यातायात, सार्वजनिक यातायात पनि नभएको गर्दा विद्वत वर्गसँग भेटघाट गर्न त्यति पाएका छैनौँ र सबैमा हार्दिक अभिवादन गर्दै म यो पुरुषोत्तम मास महात्म्यको चौथो अध्यायको सार संक्षेप नेपाली, सरल नेपाली भाषामा प्रस्तुत गर्दैछु, प्रस्तुत गर्ने अनुमति माग्दछु। अध्याय 4। भगवानको स्तुति र वन्दना गरेपछि अधिक मासले भगवानसँग निवेदन गर्यो र उसले भन्यो, हे स्वामी, म हजुरको शरणमा आएको छु। समर्थ व्यक्तिहरूले मलाई मलमास भनेर निन्दा र अनादर गर्दछन्। हे दीनवत्सल भगवान, कसको कोपाग्निबाट, कंसको कोपाग्निबाट जसरी हजुरले वसुदेव पत्नी देवकीलाई रक्षा गर्नुभएको थियो, सोही प्रकार मेरो रक्षा किन गर्नुहुन्न? यसरी अनेक प्रकारबाट मलमासले भगवान श्रीहरिसँग बिन्ती गर्दै भन्यो, हे प्रभु, म हजुरको शरणमा आएको छु, कृपया हजुरले मेरो रक्षा गर्नुहोस्। अधिमासको यस्तो कुरा पुकार सुनेर भक्तवत्सल, यस्तो करुण पुकार सुनेर भक्तवत्सल भगवानले भन्नुभयो, हे वत्स, हे बाबु, तिमीले यो शोक त्याग गर। मैले तिम्रो दुःख अवश्य दूर गर्नेछु। तिमीले मृत्युको कामना किन गरिरहेका छौ? मलमासले भन्यो, हे भगवान, हजुरसँग कुन कुरा लुकेको छ र? परन्तु मेरो कुनै स्वामी छैनन्, मेरो कुनै नाम पनि छैन, न त मेरो कोही आश्रयदाता छ। म अब जीवित रहन चाहन्न। हे प्रभु, म मर्न चाहन्छु र म मर्ने नै छु। म मर्छु, म मर्छु, म मर्छु भन्दै विलाप गर्न थाल्यो। पटक पटक यस्तो कुरा गरेर ऊ विष्णुको समक्ष शान्त भएर पल्ट्यो। यसरी लडेको देखेपछि सम्पूर्ण सभा आश्चर्यचकित हुन थाल्यो। त्यस्तो अवस्था देखेपछि भगवानलाई उसमाथि दया आयो र उसलाई सान्त्वना दिन लाग्नुभयो भन्ने सम्मको प्रसङ्ग चौथो अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। अब एकछिन हरिकीर्तन।